रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक मुर्दाबाद, दलितमाथिको अन्याय अत्याचार बन्द गर, दलितमाथिको अन्याय अत्याचार बन्द गर, शम्भु सदालाई न्याय देऊ, रिङ्कु बहिनीलाई न्याय देऊ।
जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री लेखक राजीनामा दे।
नवराजहरू मरे, भेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको, तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। सबै युवा साथी यहाँ तल आइदिउँ, लामबद्ध रूपमा जाउँ, अनुशासित भएर जानेछौँ। हामीले आन्दोलनमा कुनै पनि खालका घुसपैठहरू हुन सक्छ, आन्दोलनलाई कुनै पनि खालका दबाउने कामहरू हुन सक्छ। यहीँबाट म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, कुनै पनि मामलामा दलितहरूमाथिको दमन भयो भने, कुनै पनि मामलामा दलितहरूलाई हेपियो भने, कुनै पनि मामलामा यो वा त्यो बहानामा घुसपैठ गरेर दलितहरूको आन्दोलनलाई कहीँ कतैबाट हल्का फुल्का सोचेर अहिलेको गृहमन्त्री अपराधमा संलग्न अपराधी रमेश लेखकबाट त्यो कहीँ कतै यस्तो खालको कदम भयो भने दलितहरू बदला लिन काठमाडौँ आएका छन्। कति बेला नाइट बस चढेर घर जाउँला भन्ने अवस्थामा छैनन्। सबै युवा साथीहरूलाई सचेत रहन र तयार रहन म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आफूमाथिको अन्यायलाई एकचोटि स्मरण गरौँ, नवराजहरूको लासहरूको फोटो एकचोटि अगाडि उभिएर हेरौँ, सम्झना कामीहरूको बलात्कार र हत्यालाई एकचोटि हामीले यहाँबाट स्मरण गर्नुपर्छ। रिङ्कु सदालाई हिजो अस्ति मात्र बलात्कार गरेर मारेको घटनालाई हामीले झलझली सम्झिनुपर्छ। यसरी फेरिमा बगाइएका हाम्रा लासहरूलाई झलझली सम्झिनुपर्छ। हाम्रा रगत र पसिनाहरूलाई झलझली सम्झिएर आत्मसम्मानको लडाइँमा जिन्दगी दाउमा राखेर पनि लड्न म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँबाट हामी माइतीघर मण्डलाबाट नाराबाजीसहित हाम्रा आफ्ना नाराहरू लगाउँदै हामी निषेधित क्षेत्रसम्म जानेछौँ। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ। प्रहरीसम्म हामीले कुनै खालका मुठभेडहरू गर्ने छैनौँ। प्रहरी हाम्रो दुश्मन होइन, प्रहरीसँगको हाम्रो लडाइँ होइन, राज्यसँगको सिंहदरबारसँगको लडाइँ हो। त्यसकारण म सबैजना साथीहरूलाई सचेत रहन, आन्दोलनमा हुन सक्ने कुनै पनि खालका घुसपैठमा सचेत रहन, सजग रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि यो गाडी लाग्नेछ, त्यसपछि यो ब्यानरहरू लाग्नेछ, पीडित परिवारहरू लाग्नुहुनेछ। त्योभन्दा पछाडि तपाईँहरू लामबद्ध भएर आन्दोलनका नाराहरू घन्काउँदै तपाईँहरू बानेश्वरसम्म पुग्नुहुन्छ। के दलित तयार छ? दलित तयार छ? सबैजना साथीहरूलाई नारा लगाउन म यहाँबाट प्रकाशजीलाई अनुरोध गर्न चाहन्छु। यो नवराजको भाइ हो, नवराजको हत्या भइसकेपछिको नवराजको पुनर्जन्म हो यो। उहाँहरू सबैजना चाहिँ काठमाडौँमा आइसक्नु भएको छ। त्यसै गरी मधेसमा धेरै पीडामा, मधेसका धेरै यो खालका जातीय हिंसामा, जातीय अपराधका घटनामा पीडित बन्नुभएका धेरै पीडित परिवारहरू हाम्रो बिचमा हुनुहुन्छ। सबै सबै मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। जाजरकोटमा भएको नवराजको हत्यादेखि अहिलेको रिङ्कु सदाको हत्या र बलात्कारसम्मका मुद्दामा तपाईँहरूले लगाउनु भएको गुणको लागि 60 लाख दलितहरू हार्दिक सम्मान टक्राउन चाहन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छ। सबै उपस्थिति साथीहरू, देशैभरि दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट आज राज्यको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। देशैभरि हिंसामा उकुस मुकुस भएर दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा आउनुभएका सबै सबै पीडित परिवारहरूलाई म सम्मान गर्न चाहन्छु। सबै सबै युवा साथीहरूलाई मेरो सलाम छ। तपाईँहरू सबैजनालाई म यहाँ हार्दिक सम्मान टक्राउन चाहन्छु। सबै सबै युवा साथीहरू मधेसदेखि बाबु अर्को ल्याऊ यो।
दुईटा माइक ल्याउनु, दुईटा माइक लगाउनु दाइ। दाइ एउटा अझ माइक बोकेर राख्नु।
सबै सबै युवा साथीहरूलाई म हार्दिक सम्मान टक्राउन चाहन्छु। र हामी सबैजना यहाँबाट एकदमै सावधानीपूर्वक यहाँबाट हामी नयाँ बानेश्वरसम्म जानेछौँ, जहाँनिर हामीलाई निषेधित क्षेत्र भनिएको छ। हामी त्यहाँसम्म पुगेर आफ्नो प्रदर्शन गरेर हामी त्यहाँबाट फर्किएर फेरि पुनः यही माइतीघर मण्डलामा यही ठाउँमा आएर हामी यसलाई एउटा सभामा परिणत गर्नेछौँ। यसपछि मधेसबाट दलितको एउटा आन्दोलनको नेतृत्व गरेर आउनुभएका हरिनन्दनजी अम्बेडकरजी यहाँ हुनुहुन्छ। धेरै मधेसबाट मधेसका मुद्दा उठाएर दलितका मुद्दा उठाउनुभएका मधेसका साथीहरू हुनुहुन्छ। धेरै पीडित परिवारहरू यहाँ हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। यो आन्दोलनलाई, यो अभियानलाई यहाँ धेरै युवा साथीहरूले सम्बोधन गर्नुहुनेछ। यसपछि हामी यहाँबाट बानेश्वरसम्म पुग्नेछौँ र त्यहाँबाट फर्केर आइसकेपछिको सभालाई हामी आजको कार्यक्रमलाई विशेष रूपमा यहाँ सबै यहाँ धेरै युवाहरूले धेरै वक्ताहरूले सम्बोधन गर्ने हुनेछ। यहाँ धेरै परिवारहरू यहाँ आइसक्नु भएको छ। केही समयमा सत्येन्द्र चमार र नेहा रौनियारको जोडीलाई पनि हामीले सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यहाँ धेरै पीडित परिवारहरूलाई हामीले आज यहाँ सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। दलितहरूको एउटा पीडा प्रदर्शन भइरहेको छ, दलितहरूको यो बलात्कार प्रदर्शन भइरहेको छ, दलितहरूमाथिको हत्या, हिंसा र अत्याचारका घटनाहरू संसारलाई देखाउनु पर्छ भनेर हामीले सडकमा आएका हौँ। समय छ, आनन्दले जाने हाम्रा मुद्दाहरू, हाम्रा नाराहरू सबै साथीहरूलाई यसरी नामबद्ध भइकन यो ब्यानरभन्दा अगाडि, यो गाडीभन्दा अगाडि कोही पनि नजानु होला। धेरै घटनाका पीडित परिवारहरू यहाँ हुनुहुन्छ। सबैजना साथीहरू ब्यानरलाई सिधा गर्नुहोस्, ब्यानर यता नल्याउनुहोस्, ब्यानर सिधा गर्नुहोस्, ब्यानर सिधा गर्नुहोस्, ब्यानरलाई सिधा गर्नुहोस् र सिधा आउनुहोस्। सबैजना साथीहरू अब नारा लगाएर नामबद्ध ढङ्गबाट अगाडि जानुहोस्।
धन्यवाद संयोजकज्यू। हामी जोर जोरले नारा लगाउनेछौँ। गृहमन्त्री रमेश लेखक राजीनामा दे. गृहमन्त्री रमेश लेखक राजीनामा दे. गृहमन्त्री रमेश लेखक राजीनामा दे. गृहमन्त्री रमेश लेखक मुर्दाबाद। अन्तर्जातीय हो आयो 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 हो आयो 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 हो आयो बाल्यो बाल्यो आगो बाल्यो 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 आयो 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 हो आयो हो आयो हो आयो। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। रिङ्कु सदा सदालाई न्याय दे, शम्भु सदालाई न्याय दे, अजित मिसारको लासलाई न्याय दे, सरकार अजित मिसारको लासलाई न्याय दे, रिङ्कु कुमारी सदालाई न्याय दे।
गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन, मान्छे मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन, जातीय विभेद चाहिँदैन, छुवाछुत प्रथा अन्त्य गर, छुवाछुत प्रथा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सम्मान गर, सम्मान गर।
दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। जातीय विभेद मुर्दाबाद, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, विभेद अन्त्य गर। रेजिना नेपालीलाई न्याय दे, बाजुराकी रेजिना नेपालीलाई न्याय दे, बाजुराकी रेजिना नेपालीलाई न्याय दे, सिराकी रिङ्का सदालाई न्याय दे, चेते दमाईलाई न्याय दे, अङ्गिरा पासीलाई न्याय दे, अङ्गिरा पासीलाई न्याय दे, विजय रामलाई न्याय दे, मिना।
मार्न पाइँदैन, जातीय हिंसा चाहिँदैन, जातीय हिंसा चाहिँदैन। दलितमाथि छुवाछुत कति भयो? दलितमाथि शोषण कति भयो? दलितमाथि विभेद कति भयो? सम्पूर्ण दलित समुदाय एक हो, सम्पूर्ण दलित समुदाय एक हो, सम्पूर्ण दलित समुदाय एक हो। जातीय विभेद मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद गर्ने जातीय हिंसा बन्द गर, जातीय हिंसा बन्द गर। दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन। जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद, जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक मुर्दाबाद, गृहमन्त्री लेखक मुर्दाबाद। अन्तर्जातीय जोडीलाई सम्मान गर, अन्तर्जातीय जोडीलाई सम्मान गर, अन्तर्जातीय विवाहलाई सम्मान गर। दलित हिंसा गर्न पाइँदैन, दलित हिंसा गर्न पाइँदैन। मानवता विरोधीहरू होसियार, मानवता विरोधीहरू होसियार, मानवता विरोधीहरू होसियार। आयो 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 आयो, को आयो? आयो आयो, को आयो? दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
अहिले ठिक छ है।
दलितमाथिको हत्या हिंसा बन्द गर, दलितमाथिको हत्या हिंसा बन्द गर। जात व्यवस्था अन्त्य गर, जात व्यवस्था खारेज गर। सम्पूर्ण दलित एक हो। दलितलाई हिंसा गर्ने गृहमन्त्री।